गाइस, आज चाहिँ हामी कोसीमा, दुधकोसीमा होइन, फिसिङ गर्न गइरहेको छौँ। र दुधकोसीमा चाहिँ एकदम माछा पर्छ अरे, विशेष गरी हो यसरी खोलापछि चाहिँ होइन कोसीमा माछा डेन्जर पर्छ। त्यही सुनेर आज ससुराली आएको बेला यसो माछा मार्नु गइरहेको छौँ। म चाहिँ हिँड्न सक्दिनँ नि त, अनि ससुरा पछाडिबाट आइरहनु भएको छ, अब उहाँलाई म वेट गरिरहेको छु। अनि यसै गरी साली उता माझीटारबाट गएको छ, उता गएर चिसो सिसोहरू लिन गएको छ, ऊ लिएर आउँछ। देख्न सक्नुहुन्छ यस्तो सानो खोल्सा खास गरी बाढीले गर्दा पानी बढेर यत्रो ठुलो, मलाई तर्नै डर लागिरहेको हो। बाबालाई वेट गरिरहेको छु यहाँ तर्नलाई। बाबा अब खोइ कति माछा मर्दो रहेछ है, तपाईँहरूलाई म पछि देखाउने छु। स्टे ट्युन होइन, हेरिरहनु होला लास्टसम्म है। माछाको चारो चाहिँ यसरी खोजिन्छ है गाइस। अनि यत्रो खोज्यौँ यहाँ यहाँ सब खनेको यसरी, खै आज साह्रै भेटिरहेको छैन। यसै कति भेटिन्छ, म पनि यहाँ खोज्न गइरहेको छु।
साह्रो ठुलो ठुलो
हजुर, खुम्ले खाँदैन है।
ठुलो हुँदैन, ठुलो चाहिँ भेटेको छु।
ओ यहाँ रहेछ यस्तो। यो चाहिँ माछाको चारो है। पहेँलो चाहिँ खोलैमै पाइने होला है बाबा।
खोलातिर पाउँछ कुनै ठाउँमा,
यहाँ रहेछ यो ठुलो। हामीले 3-4 ठाउँ खोज्यौँ होला होइन, एक ठाउँ पाएको थिएन, यहाँ चाहिँ पाइएर
त्यहाँ चाहिँ पाइयो,
पाएर सानो सानो भए पनि काम नलाग्ने भए पनि यसो टिपिराखेको नि, केही नहुनु भनेर केही भएको राम्रो भनेर गाइजहरू है। भयो होला बाबा, यतिले पुग्छ होला
पुग्दैन, पाइन्छ।
हो र?
अहिले चारो त छ, त्यहाँ चाहिँ पेटपेटी हुन्छ।
हुन्छ, तपाईँ त्यता गर्नु है त, म यता गर्छु। माछा खानु गाह्रो छैन, गाह्रो रहेछ गाई, सजिलो छैन है, सजिलो छैन। पुग्दैन बाबा त्यतिले। देख्न सक्नुहुन्छ यहाँ पसिनै पसिना घामले कुटेर हो। म चाहिँ पुलमा यसो बसिरहेको छु, पुलको साइडमा चाहिँ माछा चारो खोजिरहेको। Stay tuned guys. Finally guys, हामी कोसीमा आइपुगेका छौँ र बाबा हान्दै हुनुहुन्छ। मलाई चाहिँ हान्नु आएको छैन, त्यही भएर यसो खोला हेर्दैछौँ र हेर्नु सक्नुहुन्छ दुधको छ है, बाढी नआइकन है यो कोसी चाहिँ। यहाँ माथि चाहिँ दोभान हो, अनि त्यो बिचमा देख्छ भने चाहिँ आइल्यान्ड जस्तो भएको छ छुट्टिएर।
अनि यस्तो छ, यो चाहिँ डाँडा हो। बाबाले त्यहाँ हान्दै हुनुहुन्छ। आम्मामा पानी त के विधि चिसो दुध कोसीको है। बाहिर चाहिँ गर्मीले घामले डङ डङ पोलिरहेको छ, यस्तो लास्ट चिसो रहेछ क्या दुध कोसीको पानी चाहिँ। फेरि यो चाहिँ सगरमाथाको फेदबाट आएको पानी भएर मलाई क्या आम्मामा पौडी खेल्नु पऱ्यो भने त चिसोले नसकिने रहेछ। फेरि गर्मी त्यस्तै छ। गाइस है, अब बाबाले उता हान्नु भएको छ बल्छी। अब बल्छीमा अर्कै किसिमको खेल्नु छ कोसीमा। म चाहिँ अहिलेसम्म खेलेको छैन, हेरौँ अब कति पार्नुहुन्छ बाबाले है। गाइस हामीले माछा समात्न सफल भएको छौँ। काँडे काप्रे देख्न सक्नुहुन्छ,
काभ्रे।
एकदम मिठो हुन्छ यो।
यो
हड्डी माछा हुन्छ।
ओ यो त गोच जस्तो छ त बाबा, यो
यही परेको
गोच होला बाबा, यो त
होइन, काँडे काभ्रे, काँडे काभ्रे होइन,
काभ्रे भन्छ,
यत्रो ठुलो भने यो बाबा, यो
काभ्रे काभ्रे काभ्रे।
काँडे काभ्रे
ठुलो भनेको यत्रै हो यो।
होइन, यस्तै हुन्छ नि, यस्तै यहाँ त यस्तै
मुख हेर्न सक्नुहुन्छ।
ट्याक्कै हुँदैन त्यस्तो।
पर्छ भने नि बाबा, बस्नुपर्छ क्या अब, आइहाल्यौँ एक दुई घन्टा यसो। हामीले चाहिँ अब माछा पक्रेर भ्याइनौँ सकिनौँ अनि फर्क्यौँ। अनि फर्किँदा फर्किँदा चाहिँ यो यस्तो ठुलो भिड देख्यौँ क्या। अनि तपाईँहरूलाई यसो देखाउनु मन लाग्यो।
तर यो भ्यू त्यति राम्रो निस्केन है।
अँ त्यति राम्रो निस्केन, एकदम ठुलो छ है भिड चाहिँ। आम्मामा हेर्नु यहाँदेखि
तर क्यामेरामा अल्टै
कस्तो सानो सानो देखेको क्या। अब यहाँबाट फर्किन्छौँ। हामी चाहिँ माछा मार्थ्यौँ तर बाढी आयो क्या एक्कासी, अनि त्यही भएर हामी चाहिँ फर्क्यो। यो एउटा माछा मात्रै समात्थ्यौँ है हामीले चाहिँ।
चलो।
माछा राम्रो कि साली राम्रो हो मेरो? साली त फेरि हान्ने हो नि, सिङ छ उसको।
साली होइन साडी।
यस साली होइन, साली होइन रे, साँडी रे, साँडी।
पत्थर निकाल्छ भारी है। व्यू बहुत अच्छा है गाइस, हमारे हालत भी देख सकते हो। अभी हमारा
यता मात्र यता मात्र।
पारो पारो
बाबाले भन्दै हुनुहुन्छ यहाँ माछा छ भनेर। अब हान्छु मेसिन।